नाकमा हानिदिनु पऱ्यो पहिला चाहिँ।
अलिक साह्रो अलिक।
जस्तो हो त्यस्तै हो। आगो फुकिसकेर चाहिँ मैले मकै यहाँभित्र लगाइदिइसकेँ होइन। अब यसलाई चाहिँ यो खोसेला सर लगाइदिएपछि चाहिँ पोल्नु डर हुँदैन क्या, झ्याम झ्याम आगो लगाइदिने हो। लास्टमा बफेर पाक्छ क्या आफै।
कस्तो हुँदो रहेछ? हात हिँड्दैन।
अनि त्यो त अब त्यस्तै हो नि। मकै बाँड्छु है त। Catch catch. औवा स्यामुना, आज तपाईँहरू सामु म के लिएर आउँदैछु, यो के हो यस्तो भन्नु होला। यो चाहिँ प्योर डोली गाईको मही है गाइज। अनि आज यसलाई चाहिँ म लगेर माथि के मकै भात पाकेको छ, मकै भातसँग चाहिँ यसलाई यस्तो मजाले लिने हो। यो प्योर डोली गाईको मही चाहिँ तपाईँहरूले कहीँ पाउनु सक्नुहुन्न कि, यस्तो हो यस्तो हो, यो प्योर डोली गाईको मही हतपत भेटिँदैन। हो यो चाहिँ किन्दामा पनि अब किन्नु पाइँदैन फेरि, त्यस्तो चिज हो। आज भने चाहिँ यो महीबाट भिडियो सुरुवात भयो। अनि आज यस्तै छ, घाम यस्तो लागेको छ। बिहान फेरि बुढाबुढीको एकछिन ठाङठुङ परिगयो, अनि फेरि म सुतिहालेछु, ऊ सेउला काट्नु गएर आयो है। अनि त्यसपछि फेरि अब मिलेर घरतिर निस्किँदै गरेको। न म पनि सेउला काट्नु जाने थिएँ कि, ठ्याङ्गा ठुङ्गा परेर चाहिँ म चाहिँ सुतिदिएछु फेरि। अब सेउला काट्नु जानु पनि उठाएन, सुत्या सुत्यै भएछु। अहिले भर्खर उठेर चाहिँ अब यो डोली गाईको मही लिएर घर भात खानु हिँड्दै गरेको है त गाइजहरू। अब हामी चाहिँ यहाँ मिलेर हिँड्दैछौँ है होइन। ल एक चुम्मा नै हान्ने। अब बिहान चाहिँ अलिकति के पऱ्यो भने अब त्यस्तै पऱ्यो, खोइ के बाइकको विषयमा परेको। अब उसले भन्छ म क्रस फायर कुदाउन सक्छु भन्छ, म त सक्दिनँ त, कसरी सक्नुहुन्छ भन्छु म। हुन त हो नि अब होइन, यो उसको छाती छाती जति आउँछ उसले कसरी चाहिँ टेकेर चलाउँछ त्यो हो, अचम्म लाग्छ। अनि त्यही भएर ल एकछिन कुदाउनु सकिन्छ भन्छु, अनि एकछिन चाहिँ अब जामतिर पऱ्यो भने चाहिँ के गर्नु भन्छु। अचम्म नि खोजे खोजे गर्छ। मेरो बाबा पनि अलिकति गाली कुराहरू बोलिदिइहालेँ। अनि त्यसपछि म रिसाएर हिँड्यो। अनि भरे अनि डोको लिएर सेउला काट्नु त आयो आयो होला। म चाहिँ मस्त अनि फिल्म खोलेर फिल्म खोलेर कुदिएको, भरे सेउला काटेर आइपुगेको रहेछ। भरे त म त आएछ अब भिडियो बनाउनु जानुपर्छ भन्ने उठ्छु त सेउला लिएर आइसकेको रहेछ। अनि त्यसपछि अब यस्तै भयो होइन। त्यो बाइकको विषयमा परेको भने हाम्रो
हो।
ल अब आज चाहिँ, अब चाहिँ नबाजौँ है, आजलाई दिनमा एकचोटि चाहिँ बाज्नै पर्छ हामी, मलाई थाहा छ। फेरि यस्तो छ क्या चलन, म चाहिँ पलाएर बसेको बेलामा उसले आएर चलाइदिन्छ, फेरि ऊ चाहिँ पलाएर बसेको बेला म चलाइदिन्छु, अनि बस त्यतिमा परिहाल्छ होइन केटी?
पुरा गम्भीर छ। आया हात गलो, आया आया, यो क्यामेरा अठ्या अठ्या।
लागिरहेछ कन्द।
ढाका टोपी। हजुर, कोही न कोही भएन। भात खानु हिँडेको हामी, बस्छ न, हामी झर्छौँ। बोनस चाउचाउ खाने हो। यता एउटा बोनस चाउचाउको के पो थियो अरे? बोनस चाउचाउ त माग्ने बुढाको
है
बोनस चाउचाउ पेटभरि खाने के भन्ने थियो नि एउटा ऊ टिभीमा।
त्यस्तै त्यस्तै के के हामीले त चिरिक्क पोलो पो त भाइ। भन्न, हेलो नमस्ते, welcome back.
Hello नमस्ते, welcome back to मेरो बुढाको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ भनेर मलाई आउँदैन क्या।
भन्न।
के भन्नु अरे? के बुढा युट्युब च्यानल त भन्नु छ्या, जे पाए त्यही।
जे भन्दा पनि भइहाल्छ क्या तपाईँहरू, हाम्रो युट्युब च्यानलमा भन्नु न भइहाल्छ नि, मेरो भन्दा तपाईँको बेस्ट हुन्छ।
हेलो नमस्ते, सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा भनेर म भन्दिनँ, म गर्दिनँ।
अनि
मलाई कस्तो भो भयो गर्दिनँ भने चाहिँ के खानु जबरजस्ती हो भन्नु लु।
तेरो के क्यामेरामा त्यसै देखाइरहेको जस्तो।
तँलाई त्यो छ नि त।
त्यो चाहिँ कुकुरलाई।
भन्नु न भन्नु।
अब जाँगर लागेको बेलामा भनिदिनुहोस्, अब कहाँ जाँगर आउँछ त, अब त खानै भयो खप।
ए सानी त नि भन्छ।
म पनि छैन।
भात खाइसकेर चाहिँ अब अहिले के गर्ने के गर्ने भयो, जुठावडा नि गरेर आइसक्यो हाम्रो अलि। अनि अब यहाँनिर एउटा चाहिँ एक्सन जाँदैछ हाम्रो यहाँ होइन। या पहिले भुँडीमा हान्छु ल, या गर्न हल्लिन होइन या
जा भिजाउनु भनेको जाँदै गएन।
भिजाउँछ साटा। अब लु त्यो चेप्ने खोज्नु नजानु।
यतिको पहिले त हामी यतिको थियौँ होइन, यतिको
ल थियौँ न।
छोड न, सिधा घुम्दै सिधा।
ल।
चप्पल चाहिँ किन उल्टो लाग्यो?
म उल्टै जानी जानी लाग्यो।
सिधा घुम्दा यतिको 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 थियो हौ पहिला। यता चाहिँ देखा न यतिको हामी कति यतिको थियो,
यतिको मैले यता सानो सानो दिएर आएको थिएँ नि त। अँ यतिको ठिक्क थियो।
यतिको है। ओइल त यी अब
झक्न लाग्यो होइन, हुन त सानै थियो यतिको यतिको अलिकति अलिकति झन् त अलिकति अलिकति थियो, अलिकति माथि थियो, हो यतिको थियो।
म बढेछु यहाँ त्यत्रो अग्लो चप्पल लाएर पनि। र त म यस्तो यतिको थियो यतिको पिटी पिटी लाग्दो रहेछ।
ल आज चाहिँ गाइस अल्छी लाग्यो कि के गर्ने के गर्ने भयो, अनि त्यही भएर आज चाहिँ बुढाबुढी किन भाग यहीँ लाउने हो नि सबै, कसले धेर चेप्छ चेप्छ नि, होइन हुँदैन, कसले धेर चेप्छ यो सकिन्छ, कसले धेर चेप्छ त्यसले चेप्छ।
ल
अनि यो चाहिँ अब हामीले 12वटा छ, अब यो 12 यो ठडिने बित्तिकै चेप्नु पायो आफूले हानेर होइन, आफूले हानेर ठडाउने बित्तिकै चेप्नु पायो।
उ त्यो पनि छ अर्को।
अनि त्यसपछि अब चाहिँ अब सुरु कोबाट गर्ने, मबाट अब सुरु गरौँ है त।
लड्नु होला नि तपाईँ।
फेरि यो अनुहारभरि जहाँ पनि चेप्नु पायो नि बाउ, त्यस्तो छ
म त ऊ भ्याएको भ्याएको गरेर त खेल कि
कहाँ त्यस्तो हुन्छ बाउ। तेरिका भएन ल। ए
हातले अडाइन्छु नि म फेरि।
ल ल ल भरे भेटै क्या। ए ए
त्यो सानो चाहिँ भनेको
पहिला कहाँ नाकमा हानिदिनु पऱ्यो पहिला चाहिँ,
अलिक साह्रो अलिक
त्यो जस्तो हो त्यस्तै हो,
भो यस्तो त हुँदैन।
त्यस्तै हो, त्यस्तै त हुन्छ त नि,
म त
त्यस्तै त हुन्छ त। रोडी गएको थियो यार। ला
मलाई कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ रेड हुँदैन है त्यो। मलाई
आइसक्यो भो कानमा नाकमा भो।
हुँदैन, मेरो चिटिया दिने। चक्लेट नै आएर कान्छ ए अन्नु
यसरी गइरहेको छ टाउको ठिक।
नाकमा चाहिँ धेरै बोल्नु के
मेरो कस्तो जस्तो छ त्यस्तै मान्छे आसु भइसक्यो।
नाकको चाहिँ निकाल्नु
हुँदैन, मैले निकाल्छु होइन अनमोल।
भाउजूको चाहिँ यस्तो लगाइदियो भने छोरा।
नाकमा त भयो।
त्यसो भए कसलाई जित्छ होला कान्छा? कसलाई जित्छ जस्तो लाग्छ? यिन ए
मेरो चाहिँ पाला आउँदैन, तेरो पनि यहीँ लगाइदिन्छु नि।
आँखा छेउमी नि त।
नाकमा भयो के? आइयो।
आया नाक दुखेर मरे।
चाहिँ कहाँ लगाइदिउँ त? नाकमै लगाइदिन्छ अर्को नि।
आया उफ, तालुमा हात लगाउनु। नाक दुख्दो रहेछ त्यो।
नलगा त अघि भन्दा चाहिँ लगा लगा त
फुलीमा चेटी छ नि।
ए कहाँ देख्नु पाइन्छ त?
फुलिसक्यो तर नचेप्नु न फुलीमा त।
त्यसो भए कानैमा लगाइदिन्छु।
आयो आयो उलु भयो।
योलाई चाहिँ कसो गरेको छ यहाँ? अहिले त दुख्नै छोड्यो त यहाँनिर त धेरै दुखेर होला, आँसु आइन्जेल भयो।
कहाँ नाकमा ऊ भन्दैछ झन् फुलीमा।
मुखमा लगाइदिने हो।
तिनवटा बाँकी छ है अब।
दुईटा।
तिनवटा उता पनि जान्छु नि त।
यो आँखामा लगाइदिने हो।
हात हिँड्दैन।
अनि त्यो त अब त्यस्तै हो नि, त्यो त अब त्यस्तै हो नि।
खुन जम्यो।
यो लास्ट पनि मैले हान्नुपर्छ। यसले
कहाँ छ त?
कहाँ लगाइदिउँ?
अर्को पनि छ अरे नि त।
सिद्धियो, एकछिन हो।
ओके।
ओ ल त दुख्दो रहेछ।
त्यहाँ देखाउनु त,
आयो।
नजिक लगा त। ए ला
खतरा दुख्दो रहेछ।
कस्तो त नि
साह्रै बसिरहेछ।
साह्रै बस्यो मेरो यता। ए
नाकमा, आँखामा पनि।
ए अघि त म रुन्जालो भयो नि त।
भाउजूको फेरि आँखामा कस्तो चिम गर्नु त।
लु दुईजना खेल अब तिमीहरूको पालो।
हामी त नखेल्ने भयो, म त सक्दैन, आँसु आउँछ।
यस्तो पोल्दो रहेछ।
आमामा यार लास्ट दुख्दो रहेछ।
ल
म त आफै हेर्छु।
अझै
ऊ भिन्नु नि अघि।
मैले कतिवटा?
हामी ल भाइ।
तपाईँले
ए
उसले पाँचवटा लगाइदियो मलाई। मैले 1 2 3 4 5 6 7 8वटा लगाइदिएँ मैले।
मैले सात, तपाईँले सातवटा
भनेपछि उनीहरूको मैले जितेँ। ख्यामको खेल्ने
हेर्नुको सिक्सबाट अघि तिमीले के वान भन्नु भनेको।
सिक्स
ए नखेलौँ ल।
कहाँ? अलि यता आउनु न।
नो रियाक्सन है।
ल आइयो भन्नु भने फेरि हान्नु पाउने ल। आइया
हान्नु
नहाँस्ने पनि।
कहाँ हाँस्ने नि?
अलिकति आउनु न, उता लम्की लम्की हाल्छ।
आयो भन्ने बित्तिकै हान्ने भन्नुभएको छ।
ए नो रियाक्सन, मुख पनि नफुस्काउने एकदम सिरियस।
छ त।
यस्तो हो त नि।
यस्तो छाक्को।
त्यो यार अडिरहेको थिएँ नि, मेरो त गालै सुनिसक्यो यार। एकपल्ट चाहिँ हान्नु पाए हुन्थ्यो। यस्तै भन्नु सके कस्तो
यो रियाक्सन भनेको।
कस्तो आस देखाउँछ यार कहाँ।
म त उठ्दै ढाड्छु। त्यो नथुकै फुस्फुसा।
हात हुँदैन। अर्काको हातले चाहिँ फेरि पाएँ है, मैले यहाँ छेकेर उठाइदिएँ भने।
हान्नु भाइ, हान्नु भाइ।
तेरा उठाउँ है त। ओहो बनाउँछ बस्न। ओहो बनाउँछ। कस्तो नठडेको। तेरा।
यिनीहरू।
ए पक्तेर अब साला ठडाउ है त।
हान्नु भाइ, आ भन्नुभयो।
आइया भन्नु, आइया।
ए नहेर्नु है अब। एकपल्ट चाहिँ हान्नु पर्यो यार।
ए एकपल्ट हान्छ नहेर्नु है।
अडेको हो त्यो, अडेको।
नहेर्ने होइन, नहेर्ने डुब्यो त्यसमा।
यहाँ।
साह्रो पर्यो।
ए तैँले साह्रो हानिस् नि त।
मेरो चाहिँ रातो भएको होला। अँ, मैले तपाईँले कति हान्नुभयो मलाई?
यार यो खेल होइन रहेछ, यो ज्यानमारा खेल रहेछ, यो हुँदैन रहेछ यसरी।
आमामा गाला त मेरो त थोरै हाने, डेन्जर हाने नि त मैले।
पानी खाइ खेल्नु खेल्नु न, पानी खाइ खेल्नु।
नो नो,
आज सकिनँ होइन, कुनै दिन तेरो बदला फर्काउँछु।
पानी खेल्नु न, मान्छे मर्छ पानी।
हट, घरि नाकको दुलै झन्डै थियो। अब झर्नु पऱ्यो, जाल भिजाउनु पऱ्यो।
ल्याउ त। गाइज यस्तै भयो, गाला चाहिँ यस्तो बनाइयो।
अब त देखेको छैन।
अलिक साह्रो साह्रो हान्यो नि त यसले, त्यही भएर म अलिक काबु भएँ। यसलाई पनि मैले साह्रो हान्नु पर्थ्यो रहेछ, मैले ठिकै ठिकै हान्दै थिएँ होइन,
यी गाला यत्रो भयो, रातो नभएको।
मैले चाहिँ बिस्तारै बिस्तारै हान्दै थिएँ, यसले कसेर हान्यो क्या। अनि त्यही भएर अब गेममा खेलेको बेलामा अलिक उ भयो। त सकिनँ मैले अहिले गाला थाप्नु, त्यही भएर चाहिँ मैले हार स्वीकार गरेँ। अब हामी के गर्छौँ त गाइस, यस्तै भयो, रमाइलो गर्दै बस्यो यसो, अब केही छैन होइन, के गर्ने त। अब घाम लागिरहेको थियो, अहिले चाहिँ अब घाम पनि मऱ्यो। अब भने हामी सेउला काट्न जान्छौँ अनि जङ्गलमा गएर मकै पनि पोलेर खान्छौँ। अब उसले चाहिँ टिकटक बनाउने रे, उसको टिकटकमा हामी जसरी पनि आउनु पर्ने रे।
आउने तिम्रो
अब त्यही भएर अब उसको टिकटकमा नाच दिनुपर्ने रे एकछिन हामी।
आउनु न।
खोइ ए
खोइ त
आजै लगाइदिउँ माको हतकडी।
ल भयो।
ल
तिम्रो
एकछिन भएन मान्छे,
कस्तो भएन हौ,
एकछिन अनि हुनु भएन राम्रो।
कति कति तपाईँले भाउजू तपाईँले भन्नु है तिम्रो लागि भनेर, अनि चाहिँ स्टार्ट हुन्छ।
भएकै त्यस्तो मान्छे कस्तो चाहिँ राम्रो आउनु पर्छ
तिम्रो लागि
भयो।
दादाले ज्ञान भयो मेरो गाँस त
ल अब भने मैले नाचिदिइसकेँ, यति भए भइहाल्यो। यहाँ बाख्रा चराउनु ल्याएको छ यो कान्छीले। को गएको कान्छी? हँ भाइ कति रहेछ बाख्रा? सुँगुर जस्तै रहेछ त यो पनि गाँठे, घप्प घप्प गाला, यत्रो यत्रो गाला है। यो लेकतिरको भोटे नि हो भने चाहिँ यसको गाला यस्तो राम्रो हुन्थ्यो, स्याउ जस्तो।
रातो छ होइन,
यस्तो यस्तोमा रातो भएको। मैले खुकुरी बोकेँ होइन, यो खुकुरीले चाहिँ
कट्टा हानिदिन्छु फेरि यो भिडियोमा लाइक गरेन भने कट्टा।
अनि अब यो त खुकुरी चाहिँ किन बोकेको भने दाउरा काट्नुलाई। अनि मकै पनि बोकेको छ हामीले यहाँ डोकोमा, भित्रपट्टि छ ल भएको मकै छ, जे भने नि हामीसँग मकै छ।
यहाँ छ डोको,
अनि म यिनीहरूले सेउला काट्छ, म मकै पोल्छु, अनि यिनीहरूले भारी पुऱ्याएर आएपछि म ट्याक्क मकै पोलेर खाँदा ठिक पारिदिने हो क्या म चाहिँ। ल मकै यहाँ थुपाएर
डोको पनि भाउजूको
ल
हुन्छ।
अब यो मकैलाई चाहिँ हामी पोलेर खान्छौँ। ल ऊ केटाहरू चाहिँ उता सेउला काट्नु गइसक्यो, अब म चाहिँ यहाँ मकै पोल्छु होइन। अब पहिले चाहिँ मैले अब यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा अब दाउराहरू खोजी गर्नुपर्ने हुन्छ नि त अलिअलि। अब दाउराहरू खोजी गर्छु अनि त्यसपछि म मकै पोल्छु है त। आत्तेरिका केटाहरूले यहाँ पलतिर सेउला काट्नु जाँदै थियो होइन। अब मैले अब च्याउ पनि भेट्यो अरे। अब यो च्याउ त फेरि लास्टै बवाल हुन्छ नि त, लास्ट दामी हुन्छ। म चाहिँ उता च्याउ खोज्नु जाँदै थिएँ। एहे
एक छक
अरू पनि खोजेँ, कहाँ हुन्छ माथि चारजना पो हुन्छ त केटा, दिक्तेल पो लाने हो त
तिनजना।
यो।
कति
ए यस्तै आउँछ क्या सुतुतु, यति लामो आउँछ क्या यो।
को को चारजना हौ फेरि
त्यही भएर दादाले पुछाउनु।
माथि मामा
ला जान यो त चुट्टियो, ला जान चुट्टियो पनि। ला एउटा चाहिँ आयो, यो पनि आयो अलिकति।
एउटा दामी आएछ है,
ला जान ए यो त बिग्रिसक्यो रहेछ। यति च्याउ भेट्नु सफल भयो।
ल लानु दादा।
यो चाहिँ देउले च्याउ भन्छ। माफुली कोदालो ल्याएर खनेर लानुपर्छ क्या, खन्दाखेरि निस्किन्छ नि फेरि च्याउ।
यो चाहिँ हो कि दामी चाहिँ।
परतिर पनि हेरेँ, म पनि त्यहाँ तलतिर हेर्छु।
हुन्छ, हामी तिनजनालाई पुग्छ त्यो।
ल ल अब यताउता च्याउमा आँखाला हो, तरकारी पनि भेट्थ्यो। यो चाहिँ लास्ट बबाल मिठो हुन्छ क्या फेरि यो च्याउ चाहिँ, मलाई चाहिँ लास्ट दामी लाग्छ। मलाई मात्रै होइन, यो खाएपछि सबैलाई दामी लाग्छ यो च्याउ। यार आज यति सेउला काट्नु आएको भए यो च्याउ बिग्रेर जान्थ्यो। यति भयो भने केहीमा च्याउै च्याउ मात्रै भयो त झन् दामी भइगयो। यसलाई केहीमा मिसाएर खाँदा पनि यसले त्यसको स्वादलाई मिठो बनाइदिन्छ क्या। अब यसलाई चाहिँ मैले यहाँ राख्नुपर्ने हुन्छ, यहाँ राखौँ। अब भने सिमसिम सिमसिम पानी पनि पर्नु थाल्यो। अनि धन्न आगो चाहिँ फुकिसकेँ। आगो फुकिसकेर चाहिँ मैले मकै यहाँभित्र लगाइदिइसकेँ होइन। अब यसलाई चाहिँ यो खोसेला लगाइदिएपछि चाहिँ पोल्नु डर हुँदैन क्या, झ्याम झ्याम आगो लगाइदिने हो। लास्टमा बफेर पाक्छ क्या आफै। यहाँभित्र चाहिँ मकै मैले लगाइदिइसकेँ। अनि केटाहरूले लब लब उता सेउला पनि भारी पुऱ्याउनु आँटो होला। यस्तै हुन्छ घर गाउँतिर होइन, काम पनि गर्ने, काम पनि मारामारी हुन्छ घर गाउँमा।
तर म चाहिँ अलि अल्छे छु, मैले चाहिँ त्यति काम धेरै गर्दिनँ, यसो यसो अलिअलि हल्का फुल्का चाहिँ फेरि म पनि गर्छु गर्नु चाहिँ। अरू चाहिँ होइन, यस्तो यस्तो काममा त म पनि साह्रो जाँगरिलो छु क्या। अब मकै लगभग लगभग आधी सरो चाहिँ भइसक्यो होला यो, ढ्याङ कुटी आगो लगाइदिएपछि त फेरि खतरा पाक्छ नि त। यसलाई चाहिँ मैले होइन अब यो चाहिँ लगभग लगभग पाकेकै जस्तो हो क्या, अब बफिएको हुन्छ नि त। अनि अब त्यही अघि पोलेको कोइलामा चाहिँ अलिअलि रप्याइदियो भने अझ दामी हुन्छ नि त यसरी होइन। यहाँ नजिकै जानु सक्दैन नि त यो, अब रप्याइदिने अनि पल्टाइदिने अनि दामी हुन्छ क्या। अझै सेक्यो भने चाहिँ अब यसलाई चाहिँ यसरी कोइलामा अझै यहाँ रापमा रप्याइदिएपछि अझै मजाले पाक्छ नि त। यो चाहिँ अलिक कलिलो रहेछ, यो चाहिँ झन् उसिनेकै जस्तो भइरहेछ भने चाहिँ त्यही पनि एकछिन आगोमा रप्याइदिउँ न यहाँ होइन। यस्तो बाफ छ यहाँसम्म यहाँ नि दामी पाक्छ। अब केटाहरूले, ओ केटा भारी पुग्यो लु, यो अर्को डोकामा पनि भर त यहाँ आएर। अब लगभग लगभग मकै चाहिँ तयारी भइसक्यो, केटाहरूले अब भारी पनि पुऱ्याउन आँट्यो होइन। अब यो पाँचवटा एक एकवटा खाएर जानुपर्छ च्याट्ट लाएर होइन। यस्तरी रापिएर पाकेको लास्टै मिठो हुन्छ कि यो रापिएर पाकेको चाहिँ। ओइ बुढिया पनि आइपुग्यो, अहिले एकछिनमा आउँछु भन्दै थियो। यता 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 भारी पुगिसक्यो, आउनु न, पुगिसक्यो सबैको। सेउला पनि भारी पुऱ्याइसकेछ। अब भन्ने मैले पनि यसलाई पुरा रेडी गरिसकेँ। एक एकवटा आफ्नो आफ्नो काम हुन्छ नि त। यस्तो काममा चाहिँ मलाई जाँगर चल्छ, अनि यस्तो काममा चाहिँ केटाहरूलाई जाँगर चल्छ क्या। काम पनि आफ्नो आफ्नो हुन्छ। अनि त्यही भएर अब केटाहरूलाई अब यो बनाएर टक्क खुवाइदिएपछि केटाहरू पनि खुसी, मलाई पनि आनन्द।
तँलाई रिस नउठा।
ल केटाहरूले अब टक्क लाएर मस्त गरिसक्यो केटाहरूले।
खानु
टिकटकको
अब भने म मकै बाँड्छु है त। क्याच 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 है, यी तपाईँ डली क्याच, यो भाउजूलाई क्याच, यो दार्नेवाला छ क्या यो चाहिँ क्याच है।
कहाँ राख्छ मैले यार?
मिठो मिठो, वाउ मिठो
ल क्याच,
मिठो उसिने जस्तो रहेछ।
ल क्याच। अब यो चाहिँ म क्याच, यो चाहिँ म जस्तै क्या, म सानो छु नि त, अनि त्यही भएर सानो मान्छेले सानै खानुपर्छ अरे क्या।
हो कुरो त्यही त हो त।
ल ठिक छ, सबले कस्तो यस्तो गरेर ठ्याक्क देखाउँदा यसरी चेस चेस हान्नु, चेस चेस है ल।
खै त
आएको भए त मैले यहाँ म गोरु जुधाउनु पऱ्यो क्या यसरी।
होइन, गफ दिएको त के भन्नु भन्दै थियो
यस्तो हो है, यो गर्ने हो भने भाइ, अनि यस्तो लौरोले यस्तो गरेर माछा झरी त अब यस्तो पारेर ट्याक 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 पार्नुपर्छ कि, अनि एक आपसमा जुत्छ क्या यो चाहिँ, त्यस्तै जुत्छ होइन, अनि कुनले जित्छ भन्ने कुरो हो कि। झरिहाल्छ दुइटै, यो भएन नि त, यहाँ मिलेन क्या सिस्टमहरू।
दुईटै झरो म खेलेको थिइनँ यो खेल त।
म त फर्स्ट टाइम।
ल यो भान्साको यो सँग भाइको है,
ओके I win, I win, म जित्छु,
ल
तिमी त ओह्रालो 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 लागिसक्यो एउटा त के
म जित्छु, म जित्छु।
मिठो झरिदिन्छ यार।
सुरुमा गरेको
गोल जुधायो केटाले, केटा गोल जुधायो एउटा न म चाहिँ मैले खेलेको थिइनँ यो खेल चाहिँ। म केटाले खेलायो, मजा आयो। अब यो मकै खाइसकेर चाहिँ हामी घरतिर लाग्ने हो। अब खानेकुराहरू पनि खाइसकियो होइन, अब गर्नुपर्ने कामहरू पनि गरिसक्यो। अब यहाँनिर केटाहरूले सेवाला पनि यहाँ भारी पुऱ्याइवरी राखिरहेछ। अनि यो अलिकति च्याउ भेटेको पनि अब यहाँ पहिले हामी यसरी यस्तोमा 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 यहाँ राख न, यहाँ राखेपछि अड्किहाल्छ नि।
कसरी अड्किन्छ हौ दादा?
अनि यहाँनिर राख न, सेवाले छोप न पुरै हो त्यसरी क्या भित्र लाउने।
यहाँनिर राख्नु त यहाँ।
केटाहरू जान्दैन
ए
कच्चा देख।
हजुर
चर्को देख्नुपर्छ बनाएर झरेर हुन्छ नि।
कस्तो गर्ने? ओके एकपल्ट लगाइछु नि त यार यो बारे।
तिमीले लगाएको नि।
पसलमा मान्छे पनि आइसक्यो अरे अब।
लाउँछ मैले। हामी घर एकछिन एकछिन एकछिन।
ल अब केटाहरूको सेउलाको भारी पनि अब बोकेर जानु पऱ्यो नि त। ल केटा बाटो लाग।
कहाँ लाग्यो?
अब हाम्रो चाहिँ यस्तै हुन्छ, काम पनि गर्ने अनि यसो खाने रमाइलो गर्ने होइन केटा।
लागेन?
रमाइलो पनि भयो काम पनि भयो नि त यो, होइन केटा?
हो दादा, यो त मजा हो नि।
अनि हो काम गर्दाखेरि मजाले लिएर गर्नु जान्नु पऱ्यो नि त होइन। त्यो मजा चाहिँ मैले दिएँ, तिमीहरू काम गर्ने तिमीहरू भयो, मजा दिने म भएँ, हो कि होइन? अनि वाउ, अब यिनी चाहिँ बाख्रा घाँस काट्न आएको अरे, खोइ एक मुठी घाँस बोकिरहेको छ। यो अमला पनि खान्छ? हँ खान्थ्यो हौ। अब भने चाहिँ हामी लाग्यो घरतिर है त। यस्तै हुन्छ। अघि चाहिँ अब भात खाएपछि चाहिँ के गर्ने के गर्ने भएर अल्छी लागेर थ्याम हान्ने खेलेको, मामपाका यस्तो पड्कायो मेरो गाला, लास्टमा मलाई हार्नुपर्ने बाध्य गरायो। मैले आफैले भो गर्नु पऱ्यो, यसले साह्रो हान नि त। मैले बिस्तारै अलिअलि माया गरेर माया गरेर बिस्तारै बिस्तारै ठिकै ठिकै हान्ने थिएँ, यसले माया मारेर अलिक कसेर हानु, दाँतै हल्ले जस्तो बनाइस् नि त। कस्तो हुँदैन जाँठा भात दिनबाट कन्ट्रो सन्ड्रो फेरि। ल यहाँ फतौरी बज्यू आइपुग्नु भएको छ फेरि होइन। हामी चाहिँ जङ्गलबाट आएको है, फतौरी बज्यू यहाँ आइपुगेछिन्। अब भने चाहिँ म चाहिँ गाइस दिक्तेलतिर निस्किनु लागेको होइन, यो चाहिँ एउटा ख्याल ठट्टा मात्रै हो होइन। सो आजको भिडियोमा चाहिँ यस्तै भयो होइन। अब आउने भिडियोमा के कस्तो हुन्छ हेर्दै जाउँला भन्दै आजको भिडियोमा चाहिँ हामी बाई बाई गर्छौँ है त गाइस।